अशोक कुमार राईको नेतृत्वमा गण्डकीका धूनहरु सम्पन्न गर्दै फर्कियो अन्तरा सांगीतिक समूह। गायक तथा संगीतकार प्राज्ञ अशोक कुमार राईको नेतृत्वमा गएको अन्तरा सांगीतिक समूहको टोली पोखरामा गण्डकीका धूनहरु कार्यक्रम सम्पन्न गरेर काठमाडौँ फर्किएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठान एवं पोखरा सांगीतिक कलाकार सङ्घको आयोजनामा भएको गण्डकीका धूनहरु कार्यक्रममा अन्तरा सांगीतिक समूहले सङ्गीत संयोजनको भूमिका खेलेको थियो। प्राज्ञ अशोक कुमार राईको नेतृत्वमा गएको अन्तरा सांगीतिक समूहले पोखराका स्थानीय कलाकारहरूसँग समन्वय गरी बृहत सांगीतिक कार्यक्रम प्रस्तुत गरेको थियो। कार्यक्रममा गण्डकी प्रदेशमा गुन्जिने कला संस्कृतिका साथमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका संस्कृति झल्किने धुनहरू प्रस्तुत गरिएको थियो। गण्डकीका धूनहरु कार्यक्रम यो दोस्रो पटक आयोजना गरिएको हो भने यसभन्दा अघि 100 वर्षका आधुनिक सङ्गीतको इतिहास कार्यक्रम पनि अशोक कुमार राईकै नेतृत्वमा सम्पन्न भएको थियो। कार्यक्रममा अन्तरा सांगीतिक समूहमा सङ्गीत संयोजनमा अशोक कुमार राई, बाँसुरी तथा सहनाईमा धनबहादुर गुरुङ, सहनाईमा समीर जैरू, सारङ्गीमा भरत नेपाली र अर्जुन पोखरेल, टुङ्नामा छेवाङ तेन्जिङ लामा र प्रभात लामा, रिदम गिटारमा देव राई, ताल वादनको संयोजन भरत बुढाथोकी, ताल वादनमा अनिल थापा र पोषण घरती मगर, सोलो भायोलिनमा मनोहर सुनाम लगायतको समूह रहेको थियो भने कोरस गायनमा रूपक चौधरी र विनुषा राई रहेका थिए। कार्यक्रमको पहिलो चरणमा मौलिक तालवादन प्रस्तुत गरिएको थियो। त्यस्तै जनकवि केशरी धर्मराज थापाप्रति सम्मान अर्पण गर्दै हरियो डाँडामाथि हलो जोत्ने साथी गीतमा धुन प्रस्तुत गरिएको थियो। त्यस्तै मैथिली लोक भाका छठ पर्व र गण्डकीको मौलिक भाका सालैजोको धुन प्रस्तुत गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा गण्डकीका स्रष्टा प्रवीण गुरुङको सिर्जना फुल मायामा नभुल, थकाली जातिहरूको लोकलय ढोङटी भाका, सुदूरपश्चिमको लोकलय छलिया भाका, किराँतीहरूको लोकलय साकेला भाका र गन्धर्वहरूको लोकलय दन्तेमा नानी सक्यौ नानी जस्ता धुनहरू प्रस्तुत गरिएको थियो। कार्यक्रमको तेस्रो चरणमा नेवारी लोक भाका फागु पर्व, तामाङ लोकलय सेलो भाका, अग्रस्रष्टा झलकमान गन्धर्वको सिर्जना अल्लारे नानी केसी र कर्णाली प्रदेशको लोकलय टप्पा भाका प्रस्तुत गरिएको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बेखर्जीको सभाध्यक्षमा भएको उक्त कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाको प्रमुख आतिथ्यता रहेको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बेखर्चीको सभाध्यक्षमा भएको उक्त कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले कार्यक्रमको महत्त्वलाई रेखाङ्कित गर्दै गण्डकीको सांस्कृतिक धरोहर जगेर्ना गर्न यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
त्यस्तै प्रतिष्ठानका उपकुलपति गोरे गुरुङ र पोखरा साङ्गीतिक कलाकार सङ्घ नेपालका अध्यक्ष हर्कराज गुरुङले कार्यक्रम सम्पन्न पार्न महत्त्वपूर्ण भूमिका खेल्ने सबैलाई धन्यवाद तथा आभार प्रकट गरेका थिए।